नमस्कार, आज हामी बागलुङको निसीखोला गाउँपालिका 1 देवीस्थान हर्पेमा छौँ। निसीखोला गाउँपालिकाका सामाजिक तथा राजनैतिक व्यक्तित्व दिलेन्द्र रामजालीसँग विशेष कुराकानी गर्नेछौँ। आज हामी उहाँकै घर तथा कृषि फार्ममा आइपुगेका छौँ। 2035 सालदेखि राजनीतिक क्षेत्रमा अगाडि बढ्नुभएका दिलेन्द्र रामजाली गाउँ पञ्चायत, वडा पञ्चायत, जिल्ला समन्वय समिति उपसभापति हुँदै नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापतिसम्म सङ्घर्ष गर्नुभयो। उमेरले अहिले 73 वर्ष लाग्नुभएका रामजाली पछिल्लो एक दशक यता कृषि र फलफुल व्यवसायमा तल्लीन हुँदै आउनु भएको छ। 40 वर्ष राजनीतिको सङ्घर्ष, त्यसपछि कृषि र फलफुल व्यवसायमा होमिनुभएका रामजालीसँग हामी विशेष कुराकानी गर्दैछौँ। अब लागौँ उहाँसँगैको कुराकानीतर्फ।
नमस्ते बाबु,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
खेतीपातीमा व्यस्त हुनुहुन्छ है?
खेतीपातीमा व्यस्त छु। प्राय खेतीपाती मध्ये पनि म फलफुल खेतीतिर लागेको छु, त्यो भएर यहाँ गोडमेलको काम गर्दैछु।
ए, के के रोप्नु भएको छ बारीमा? त अहिले मकै रोप्न छोडेर अब टिमुर, ओखरहरू लगायतका बिरुवा देख्छु मैले। के के रोप्नु भएको छ अहिले खास?
अहिले मसँग डाँटे ओखर, टिमुर, कागती अनि सुन्तला पनि छ, थोरै परीक्षणको लागि लागेको 3टा बोट।
हजुर, कति रोपनी क्षेत्रफलमा रोप्नु भएको छ?
मेरो 10 रोपनीको क्षेत्रफलमा रोपेको छु।
ए, अनि लामो समय समाजसेवा राजनीतिमा लाग्नुभयो, बुढ्यौलीमा अब कृषि त पहिले पनि गर्नुभएको थियो होला होइन? अहिले अलि अलि फरक खालको कृषि पनि अब भनौँ न फलफुलतिर लाग्नुभयो। कति वर्ष हुनुभयो उमेरले?
म उमेरले अहिले माघ 6 गतेदेखि 73 वर्षमा लागेँ।
73 वर्ष। अनि घरमा को को हुनुहुन्छ अहिले?
घरमा मेरी श्रीमती, म र एउटी अपाङ्ग लाटी दिदी छ।
हजुरको दिदी?
दिदी।
ए, अनि छोराबुहारी नाति नातिना घरमा हुनुहुन्न अहिले?
छोरा 5वटा छन्, नाति 8वटा छन्, बुहारी 5वटी छन्, अनि कोही पनि छैनन् यहाँ मसित।
हुनुहुन्न, सब सहर बस्नुभयो क्या?
कोही बुटवल बस्छन्, कोही काठमाडौँ,
ए,
कोही चाहिँ इन्डिया हिमाचलतिर।
भनेको घरमा बुढाबुढी एउटै दिदी, दिदीलाई स्याहार गरेर राख्नु भएको छ तपाईँले।
बुढाबुढी र एउटी स्याहार गरेर राखेको छु।
अनि यस्तो बुढेसकालमा अब यसो आराम गरेर बस्ने बेला फेरि दुःख गर्दै हुनुहुन्छ, 10 रोपनीमा चाहिँ फलफुल रोप्न थाल्नुभएछ।
यो फलफुल रोप्न थालेको कारण चाहिँ के हो भनेदेखि खाद्य बालीको कृषि गर्दा भन्दा यो फलफुल खेतीबाट बढी उत्पादन हुन्छ भन्ने सोच एउटा, र खाद्य बालीमा भन्दा फलफुल खेती गर्नमा सिजनमा मात्रै काम गरे पुग्छ भन्ने कन्सेप्टले चाहिँ लगाइयो।
हजुर,
त अलिकति दुःख चाहिँ खाद्य बालीमा भन्दा यसमा बढी दुःख गर्नु पर्दो रहेछ।
कति सालदेखि सुरु गर्नुभयो खास यसलाई, यो कन्सेप्ट चाहिँ भनौँ न यसलाई चेन्ज गर्नुभयो? पहिला त रैथाने बाली रोप्नुहुन्थ्यो होइन, मकै कोदो आलु रोप्नुहुन्थ्यो होला।
हजुर,
अहिले त भर्खर भर्खर हुर्किँदैछन् बिरुवाहरू पनि। कति वर्षदेखिको सुरुवात हो यो हजुरको?
यो मेरो चाहिँ कति वर्षदेखि भन्नुहुन्छ भनेदेखि 2062 सालदेखि मैले सोच बनाएँ र कृषि प्राविधिकहरूले रुखे खेती, फलफुल खेती गर्दा कागती, सुन्तला, डाँटे ओखर, किवी यस्ता यस्ता चाहिँ खेती गर्दाखेरि 3 फुट गहिरो खन्नुपर्छ, 3 फुट गोलाइ खन्नुपर्छ, 2 डोको मल राख्नुपर्छ भनेर मैले उसमा 72 सालमा मैले चाहिँ नि खाल्डो खनेर मल हालेर मेला तयार पारेँ र चैतमा मकै छरेँ। अनि 73 साल असारको 13 गतेका दिन मैले चाहिँ नि 150 बोट कागती रोपेँ र त्यो कागती रोपेको अहिले 9 वर्ष पुगेर 10 वर्षमा लाग्यो। तर कागतीको बिरुवा चाहिँ खराब पर्न गयो र त्यो कागतीको बिरुवालाई चाहिँ नि मैले निकै कोसिस गरेँ। जति कोसिस गरे पनि नभएपछि मैले त्यो कागतीको रुखलाई काटेर आगो लाएर त्यो कागती रोपेको खाल्डोमा मैले टिमुरको बोट बिरुवा रोपेँ। अनि त्यसको पछि चाहिँ नि डाँटे ओखरको बोट रोपेँ र टिमुरको कागतीको बिरुवा रोपेको चाहिँ नि 2073 साल असार 13 गते रोपेको हो। डाँटे ओखर टिमुर चाहिँ रोपेको अहिले 5 वर्ष भयो सुरु गरेको। डाँटे ओखर रोपेको अहिले 3 वर्षमा लाग्यो। र मैले 73-74 सालमै मैले किबी पनि रोपेको थिएँ, हुन्छ कि हुँदैन भनेर।
हजुर।
अनि किबी पनि हुँदो रहेछ भन्ने हिसाबले 44 बोट किबी छ, 150 बोट कागती हो। त्यो 150 बोट मध्ये अहिले लगभग काटेर फालिसकेर 30-32वटा बोट चाहिँ ऊ छ, कागती र सुन्तला छ। 60 बोट डाँटे ओखर रोपेछु। लगभग 18-19 बोट टिमुर छ, 44 बोट किबी छ मसँग अहिले
10 रोपनीमा यी चिजहरू रोप्नु भएको छ।
रोपेछु।
फल दिन सुरु गर्यो त?
फल दिन सुरु गर्यो त सबभन्दा मैले आशा गरेको कागती हो। कागतीको फल चाहिँ कागतीको बिरुवा रोगी बिरुवा पर्यो। रोगी बिरुवा पर्दाखेरि फल चाहिँ लाग्नुको सट्टा फुल्ने मर्ने, मैले उपचार गर्ने कति नै गर्दा पनि भएन। र मेसीखोला गाउँपालिकामा भएका बागलुङ कृषि ज्ञान केन्द्र बागलुङमा भएका प्राविधिकहरूलाई पनि लिएर देखाएँ। उहाँहरूले के भन्नुभयो भनेदेखि बिरुवा नै रोगी पर्यो तपाईँलाई, अब उपाय छैन भन्ने कुरा सुझाव दिनुभयो।
अब हामी यो सँगै थोरै हजुरको विगतदेखि वर्तमानसँगका कुरा पनि गरौँ। अहिले 73 वर्ष हुनुभयो हजुर।
हजुर
अब राजनीति पनि लामो समयसम्म गर्नुभयो होइन, क्षेत्रीय समिति क्षेत्रीय सभापति पनि बन्नुभयो, त्यसपछि जिल्ला समन्वयको उपसभापति नै बन्नुभयो।
हजुर, उपसभापति। हजुर,
अलिकति हजुरको राजनीति यात्रा सुरुवाती चरणलाई अलिकति खुट्याउनुहोस् न।
2035 सालको पञ्चायतको निर्वाचनमा म वडा अध्यक्ष भएँ। 2043 सालको पञ्चायतको चुनावमा म देवीस्थान पञ्चायतको उपप्रधान पञ्च भएँ। 46 सालमा बहुदल आयो र उपप्रधान पञ्च हुँदाखेरि मलाई चाहिँ नि पुलिसहरूले कुन कोट्टामा राखेका रहेछन् भनेदेखि देवीस्थान पञ्चायतका पञ्च काङ्ग्रेसी पञ्च, बोहरगाउँ पञ्चायतको पञ्च कम्युनिस्ट पञ्च भन्ने राखेका रहेछन्। चक्रबहादुर मल्लहरू चाहिँ नि कम्युनिस्ट पञ्चको किट्टामा पर्दो रहेछन्। देवीस्थान पञ्चायतको श्रीप्रसाद सिंजाली र दिलेन्द्र बहादुर रामजाली हामी काङ्ग्रेसी किट्टामा पुलिसले राखेको रहेछ। र 46 सालको राजाको चाहिँ पश्चिमाञ्चल भ्रमणमा आउँदाखेरि बुर्तिबाङबाट मलाई पुलिस आयो। पुलिस पनि हाम्रो यहीँ तारिखेतको चाहिँ महत उनके असै उनी यहाँ आए, म कुट्नेर पुगिसकेको थिएँ। यहाँ घरबाट निस्केर राजाको चाहिँ नि उसमा भ्रमणमा दर्शन भेट्न जाने भनेर। त मलाई उनले घर भेटेको भए के भन्न आएको रहेछन् भनेदेखि त राजाको दर्शन भेट्न जान्छस् कि के भन्छस् भनेर भन्न आएछन्। तर म पहिले हिँडेछु बिहानै उही दिन, र म कुट्नेर छेडा पुगेपछि मलाई उनले मलाई भेटेनन्, मैले पनि भेटेन। र पछि थाहा भयो कि म तिम्रो घर गएको थिएँ भनेर चाहिँ उनीहरूले भनेपछि मलाई थाहा भयो। र त्यसपछि बौडल आयो। बौडल चाहिँ वीरेन्द्रले घोषणा गरे। घोषणा गरेपछि बौडल आयो। म पहिल्यै काङ्ग्रेस थिएँ, अनि काङ्ग्रेस भएको कारणले गर्दाखेरि 2047 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो। 2048 सालमा चाहिँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। 2048 सालमा अनि नेपाली काङ्ग्रेसको अधिवेशन भयो। अधिवेशन हुँदाखेरि मलाई चाहिँ क्षेत्रीय सभापति बनाउनु भयो। र 2049 सालको निर्वाचनमा मलाई वडा सदस्य, म यो देवस्थान गाविसबाट म वडा सदस्य भएर गएको थिएँ। र मलाई पार्टीका साथीहरूले तिमी उपसभापतिमा नोमिनेसन गर भनेर मैले दरखास्त दिएँ र 2049 सालदेखि 53 सालसम्म म उपसभापति भएँ जिल्ला, अहिलेको जिल्ला समन्वयमा।
जिल्ला समन्वयमा होइन त? अब राजनीति 2036 सालबाट सुरु गर्नुभयो।
हजुर।
अब खासमा अहिले राजनीति भन्दाखेरि त अहिलेका युवाहरू वाक्क दिक्क भएर यो कुरै नगरौँ भन्ने चाहिँ हुन्छ होइन? तपाईँको सुरुवात चाहिँ कसरी भयो राजनीति?
यो राजनीतिमा लाग्नै पर्छ भन्ने कुरा चाहिँ पञ्चायतको दमनले पनि चाहिँ विचार जन्मायो। हेर्नु, बोल्नै नपाइने, तपाईँ जस्तो बोलेको कुरा सुनवाई हुँदै नहुने, त्यो हुँदाखेरि राजनीतिमा लाग्नुपर्छ भन्ने कुरा भयो। अब राजनीतिमा लाग्नै पर्छ भन्ने कुराको चासो चेतनाको विकास भएपछि अब त्यो बोल्नै नदिने, लाग्ने त पञ्चायतको राजनीतिमा हो। तर त्यही पञ्चायतले हो हामीलाई बोल्नै नदिने, हाम्रो कुरा सुन्ने नसुन्ने भनेपछि विकल्प खोज्न पर्ने स्थिति लाग्न त लाग्ने, विकल्प सहितको विचारमा लाग्ने भनेपछि बोल्न पाइने बोल्न नपाइए आन्दोलन गर्ने को हो त भन्दा काङ्ग्रेस।
लाग्ने।
भनेपछि त्यसरी हामी नेपाली काङ्ग्रेसको कित्तामा चाहिँ परियो।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर म कति वर्षको थिएँ भनेदेखि 28-29 वर्षको थिएँ।
भनेको 36 साल नेराफेरा हुँदै गर्दाखेरि तपाईँ राजनीतिक यात्रामा सुरु गर्नुभयो, गाउँ पञ्चायत हुँदै जिल्ला समन्वयमा पुग्नुभयो र क्षेत्रीय पार्टीको एउटा क्षेत्रीय सभापति पद पनि सम्हाल्नुभयो।
हजुर हजुर हजुर।
के छ विगतको राजनीति र वर्तमान राजनीतिलाई यहाँले कसरी निहाल्नुहुन्छ? अहिले त राजनीतिमा त्यति सक्रिय पनि हुनुहुन्न कि क्या हो तपाईँ?
अनि सक्रिय त म सक्रिय नै छु। निष्क्रिय देखिएको किन हो भनेदेखि दुईटा तिनवटा कुराहरू भए। एउटा कुरा योग्यताको कमी हुन गयो मसँग, एउटा कुरा। अर्को कुरा आर्थिकको कमी हुन गयो, अर्को कुरा बुढेस लाग्यो। र यो तिनवटा कारणले गर्दाखेरि विचारबाट भोलि तपाईँ पनि पछि हट्नु पर्ने स्थिति आउन सक्छ, परिवर्तन हुँदै जान्छ, आफ्नो चाहिँ नि ऊ चाहिँ नि घट्दै जान्छ।
समय परिवर्तन हुँदै गर्छ,
त्यस्तो हुँदै जाँदाखेरि फेरि निष्क्रिय हुनुमा अर्को कारण के भयो भनेदेखि जब आफूले अर्कोलाई गर्दासम्म, सहयोग गर्दासम्म ठिक, अब त मेरो पालो आयो कि भनेर एक आखर बोल्दा एक कदम अगाडि सर्दाखेरि जसलाई चाहिँ नि मरिमेटी सहयोग गरेछ उसैले अन्तर्घात गर्न सुरु गरेपछि त अब चाहिँ टाउको हुन सकिन्न, पुसुर भएर पछि लागिरहनुभन्दा यो चाहिँ घरकै टाउको घरकै पुसुर भए बरु ठिक होला भन्ने किसिमको चाहिँ ऊ आउँदो रहेछ।
बस्न सकिन्न।
र अहिलेको युवाहरू निष्क्रिय हुने र हामीहरू चाहिँ लागि परेर पनि निष्क्रिय हुने कारणहरू फरक छन्। अहिलेकाले चाहिँ नि ठुलै डोकोभरि छुन्सीभरि नै खोजिहाल्छन् सुरुमै।
योगदान नगर्ने, परिणाम मात्रै खोज्ने।
हामी परिणाम उपलब्धि मात्रै खोज्ने। तर हामीले त मेहनत गरेर नि त, मेहनत गरेपछि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य भएर 8 वर्ष 10 वर्ष 15 वर्ष काम गरेपछि म पार्टी सभापति हुन्छु भनेर जिल्लाको भूगोल थाहा पाइयो, जिल्लाका नेताहरूसित चित परिचित भयो, केन्द्रका नेताहरूको नाम पनि जानियो सुन्यो भनेपछि त म जिल्ला चलाउन सक्छु भन्दा पनि अब जसलाई आफूले सहयोग गरेर जिल्ला सभापति बनायो उसैले चाहिँ नि पेलेर किनारा लाउने भएपछि अब चाहिँ नि यहाँ हुँदो रहेछ भन्ने कुराहरू पनि त्यहाँ भयो। र वास्तवमा भन्ने हो भनेदेखि म त पहिल्यैदेखि चाहिँ नि यस्ता विचारहरू राख्ने गर्थेँ, तर अहिले विज्ञ विज्ञहरूले पनि जब हुने खानेको हातमा सत्ता रहन्छ तबसम्म, शासन सत्ता रहन्छ तबसम्म यहाँ जनताले केही पनि पाउँदैनन् भनेर भनिन्छ। अब मान्नुहोस् कि असल किसिमको विचार दिने मान्छेलाई क्यान्डिडेट बनाउने भन्दा कसले चाहिँ 50 लाख खर्च गर्छ त्यो मान्छे छानेर क्यान्डिडेट बनाएपछि उसलाई चुनाव जिताइन्छ, जिताएपछि उसले हामीतिर फर्केला भन्दा ऊ 50 लाखतिर फर्किन्छ, किनभने त्यो फिर्ता त गर्नु पर्यो नि त, ढुकुटीको पैसा त फिर्ता गर्नु पर्यो भने ऊ त्यतातिर लाग्छ। भनेपछि अब यसरी चाहिँ नि पुराना मान्छेहरू चाहिँ नि निष्क्रिय भएका छन् भन्ने कुरा।
मैले अहिले पनि जोडेँ, जस्तो पहिलेको राजनीति र अहिलेको राजनीतिमा अलिकति त जोड्नुभयो तपाईँले, अहिले चाहिँ तत्कालै परिणाम खोजिन्छ भन्ने कुरा पनि आयो होइन। अलिकति प्रश्न पार्नुहोस् न, तपाईँले त करिब 60 वर्ष राजनीति भोग्नुभयो,
60 वर्ष नै 40 वर्ष भोगेँ म।
अहिले
उमेरको हिसाबले त म चाहिँ नि 60 65 वर्षसम्म चाहिँ सक्रिय राजनीति गरेँ, तर वर्ष गन्दाखेरि यता राजनीतिको वर्ष गन्दाखेरि
हो मैले भन्न खोजेको थिएँ, तपाईँले गरेको त्यो छोटो भयो, तर राजनीतिमा आबद्ध भएर चाहिँ लागेको त लामो समय भयो होइन। यो हुँदै गर्दाखेरि पहिलेको सङ्घर्ष, अहिलेको अवस्था, अहिलेको सङ्घर्षलाई कसरी लिनुहुन्छ तपाईँ? राजनीतिलाई चाहिँ तपाईँको भाषामा भन्नुपर्दाखेरि कसरी लिनुहुन्छ, कसरी बुझ्नुहुन्छ?
अहिलेको पहिला म राजनीतिमा लाग्दाखेरिको कुरा चाहिँ के थियो भनेदेखि पालो पुगेपछि अनुभव बटुलेपछि पालो पाइन्छ भन्ने कन्सेप्ट थियो भनेदेखि अहिले पहिल्यै चाहिँ नि ल्याइहाल्न पर्यो, पछि जे होला होला भन्ने कन्सेप्ट चाहिँ अहिलेको चाहिँ नि सर्कलमा छ। र नेपालको राजनीति अहिलेसम्म हेर्दाखेरि के देखिन्छ भनेदेखि अब भाषण गर्दाखेरि राम्रा मान्छे छान्ने, हाम्रा मान्छे होइन भनेर चाहिँ भन्ने, तर राम्रा मान्छे कसलाई छान्ने त भन्दा आफ्नी श्रीमती, भान्जी, छोरी, ज्वाइँ, अनि त्यहाँबाट चाहिँ कान्छा भएका छोरा, जेठा भएका छोरा,
परिवार, तपाईँको कुरा अनुसार परिवारवाद र आर्थिकवाद चाहिँ लागू भयो भन्ने चाहिँ हो आशय। पहिले चाहिँ यो थिएन।
एकदम। अनि पहिला पनि थियो, पञ्चायतको पालामा ओमकारले चुनाव लडेर तेजेन्द्र बाबुले चुनाव लड्दाखेरि त त्यतिखेर के अरे महँगी पनि अलि कम थियो, त उनीहरू 2 लाख 3 लाख रुपियाँमा राष्ट्रिय पञ्चायतको मान्य सदस्य हुन्थे। अहिले करोड खर्च गर्ने बागलुङ जिल्लाको मान्य सदस्य हुने मान्छेले 1 करोड खर्च गर्नु परेपछि झोलीटुम्बा बेच्दाखेरि 5 लाख पनि पर्दैन। अनि चाहिँ नि 1 करोड खर्च कहाँबाट गर्ने? अब बहुदल आएपछि चाहिँ नि एमालेको चाहिँ रामजी प्रसाद शर्मा चाहिँ नि फेन्टै हुनुभयो चुनाव हारेपछि, भनेपछि यस्ता घटनाक्रमहरू भए। र यसरी यो चुनावमा खर्च बढी गर्ने प्रक्रियाले असल मान्छे पनि आउन्न र टिकाउ पनि हुन्न। किनभनेदेखि धनाढ्यलाई चाहिँ नि अगाडि बढाउँदा उसले धन खर्च गर्छ, चुनाव जित्छ, उसले आफ्नो धन बाक्साको धन जनतामा बाँड्यो, जनताको भोट लिएर ठाउँमा गयो, ठाउँमा गएपछि फेरि बाक्सा धन निकालेको धनलाई फेरि बाक्सामा हाल्न खोज्छ भने उसले जनताको कुरा चाहिँ गर्दैन भन्ने कुरा मेरो ठम्मै छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ होइन। अब यो तपाईँ 2036देखि लगभग 70-75सम्मै राजनीतिमा सक्रिय हुनुभयो, कति सालसम्म हुनुभयो ठ्याक्कै अलि सक्रिय भएको?
हजुर, म चाहिँ तपाईँको त्यही हो, 73-74 सम्म चाहिँ म भएँ, सक्रिय नै भएँ।
सक्रिय हुनुभयो। अब अहिले त एउटा तपाईँ अग्रज हो होइन, अब एउटा सम्मान पनि छ होला, पार्टीले पनि सम्मान गर्छ होला। अब तपाईँले दिने सन्देश अथवा तपाईँभन्दा अहिले त राजनीतिको नेतृत्वमा रहेका त तपाईँका भाइ छोरा जस्ता मान्छे छन्, उनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब मैले भन्नुभन्दा पनि उहाँहरूले बुझ्नुपर्ने कुरा, तपाईँहरूले भाइ छोरा नातिहरूले खोल्तीलाई सधैँभरि मोटो बनाउनुहुन्छ भनेदेखि देश बन्दैन, खोल्ती सिद्धाउनुहुन्छ भनेदेखि देश बन्छ। तपाईँले मात्रै सिद्धाएर बागलुङ जिल्लाका कार्यकर्ताले मात्रै सिद्धाएर पनि हुँदैन र देशभरिका नेताहरूले सिद्धाउनु पर्यो। जस्तै 2047 सालमा 48 सालमा चुनाव जितेर गएका गोविन्द प्रसाद शर्मा कँडेलले उसको टेलिफोनको बिल तिर्न नसक्ने स्थिति थियो। गोर्खाको चेन काजी श्रेष्ठको पनि चाहिँ लाइन काटिएको हो। त्यस्तो अवस्थामा चाहिँ मान्य सदस्यहरूले चाहिँ काम गरेका थिए। हामीले यहाँबाट बागलुङ जाँदाखेरि 300देखि लाएर एक होरो खर्च 300 रुपियाँदेखि लाएर 800-900मा बागलुङ गइन्थ्यो। अब अहिले महँगी पनि वृद्धि भएको छ। अनि यतातिर महँगी वृद्धि भएको छ भनेदेखि अर्कोतिर घरमा हामीसँग त्यति चाहिँ पुँजी चाहिँ छैन भनेपछि पार्टीले सरकारले भत्ताको व्यवस्था गरेको छ। त्यो भत्ता मात्रै खाएर काम गरिदिने हो भने पनि तपाईँ हामीलाई मर्का पर्दैन कि भत्ता मात्रै खाएर। तर भत्ता प्लस उतातिर चाहिँ नि के अरे चोर काम चाहिँ दुई नम्बरी चाहिँ गर्दाखेरि चाहिँ हामीलाई मर्का परिरहेको छ। र मैले के भन्छु भनेदेखि यदि देश बनाउने हो भनेदेखि देश बनाउने नाममा बिग्रिएको मान्छेलाई सरकार तथा प्लस पार्टीले त्यसको सही मूल्याङ्कन गर्नुपर्छ र त्यो व्यक्तिलाई पार्टीले प्लस चाहिँ सरकारले चाहिँ पाल्न पर्छ र बल्ल चाहिँ पछिल्ला युवा पिँढीले पाल्छ सरकारले हामीलाई भोलि भन्ने हिसाबले देश बनाउनेतिर लाग्छन्। नै त भने यही पारा हो भनेदेखि आफू बन्ने देश जतासुकै जाओस् भन्ने हिसाबमा जान्छन् र मैले त्यही देख्छु
अहिले त्यो भएको देख्नुहुन्छ तपाईँले? अब अन्तिममा यो राजनीति सङ्घर्ष तपाईँ पदमा रहँदै गर्दाखेरि त्यस्तो अविस्मरणीय क्षण के छ?
भन्नाले बिर्सिनसक्नु। त्यस्तो क्षण के छ भन्नुहुन्छ भनेदेखि 2051 सालमा चुनाव हुने भयो। 51मा, 48 51 56 सालको चुनावमा 62मा भयो। 62को चुनावमा चाहिँ के भयो भन्दाखेरि निरज पुनले चाहिँ मैले टिकट पाउनुपर्छ भनेर दाबी गर्नुभएछ। म यहीँ घरै थिएँ। अनि जनजातिलाई टिकट दिने हो भनेदेखि पार्टीको सिनियर चाहिँ जनजाति त दिलेन्द्र बहादुर रामजालि हो भनेर चाहिँ नि अरू नेताहरूले भन्नुभएछ। अनि हजुर हजुर सङ्घको चुनावमा।
सङ्घमा होइन त, सङ्घको चुनावमा।
अनि मलाई चाहिँ नि भिङ्गीठीको लेखनबहादुर दाइले फोन गर्नुभयो, रायमाझीले, लौ भाइ तिमी तुरुन्तै काठमाडौँ जानुपर्ने भयो भन्ने कुरा गर्नुभयो। म किन जाने र दाइ काठमाडौँ भनेर भन्दाखेरि टिकट तिमीले पाउने छाँट आयो, तिमी काठमाडौँ जाऊ, नेताहरूसँग भेटघाट गर भनेर भन्नुभयो। अनि साथीहरूले के भनेछन् भने मान्छे एकदम ठिक हो, प्रतिबद्ध कटिबद्ध हो, तर उसँग दामै छैन, चाँक निकाल्न सक्दैन भनेर पार्टीका साथीहरूले पनि भन्नुभएछ। त्यो कुरा सुनेपछि मलाई नरमाइलो लाग्यो, नमिठो लाग्यो र त्यो चाहिँ मैले बिर्सिन्न कहिले पनि। जसलाई मैले सहयोग गरेँ, मेरो सहयोग लिए, तर पछि चाहिँ मैले टिकट दाबी गरेको पनि थिएन, तर नेताहरूले मलाई नजरमा राख्नु भएको रहेछ, को कोले राख्नु भएको थियो। अनि जनजातिलाई निरसपुन जनजातिलाई बाहुनलाई नदिएर जनजातिलाई दिने भएदेखि त सिनियर त रामजाली भन्ने मगर छ नि,
भनेको तपाईँ आर्थिकै कारणले गर्दाखेरि एउटा सांसद जस्तो पद गुमाउनु पर्यो।
पर्यो। त्यो मैले कहिल्यै बिर्सिन्न।
यो जस्तो तपाईँ नेतृत्वमा हुँदा, जिल्ला समन्वयमा हुँदा, गाउँ या गाउँ पञ्चायतमा हुँदै गर्दाखेरि त्यस्तो समस्या चुनौती केही आयो कि आएन?
अनि त्यस्तो चुनौतीहरू गाउँ पञ्चायत, गाउँपालिका, गाविस गाउँ पञ्चायतमा त अब त्यो 200-400ले हुने कुरा भयो, त्यस्तो चुनौतीहरू आएन। जिल्लामा जाँदाखेरि चाहिँ मलाई चाहिँ नि जिल्लाका साथीहरूले सहयोग गरे, पद चाहिँ दिए, रकम चाहिँ मलाई लगाइदिएनन्। गोपाल प्रसाद सापकोटा धनाढ्य थिए, उनले सारा खर्च उनले गर्ने भएपछि सभापति उनी भए, मलाई उपसभापतिमा राखे। अनि मैले खर्च गरेन, मैले उनको पैसा नि खाएन, मेरो पैसा नि उनलाई दिन परेन, त्यो भयो।
दिनु परेन। ए
त्यसो भएर मलाई त्यति चाहिँ दुःख लाग्दो कुरा चाहिँ नि केही पनि भएको होइन त्यतिखेर।
ए अन्तिममा केही छ कि भन्न पर्ने कुरा?
अन्तिममा गाउँले नेता सुध्रिएर देश बन्दैन। राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा ख्यातिप्राप्त नेताहरू नसुध्रिएसम्म र राजनीतिक दल चाहिँ नि नसुध्रिएसम्म, पत्रकारले सही चाहिँ लेखन नगरेसम्म देश चाहिँ बन्दैन। पत्रकारले चाहिँ नि गलत कुरा लेख्ने अनि चाहिँ नि ख्यातिप्राप्त नेताले चाहिँ नि भ्रष्टाचारतिर मात्रै चाहिँ नि हात अगाडि बढाउने हो भनेदेखि देश बन्दैन। गाउँले नेता चाहिँ नि गाउँ विकास समितिमा, गाउँपालिकामा चाहिँ अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर लड्ने मान्छे सुध्रिएर केही हुनेवाला छैन। त्यो पालिका बन्ला, त्यो गाविस बन्ला, तर यदि होल देश बन्दैन र केन्द्रीय नेतृत्व नै चाहिँ सुध्रिनुपर्छ र विज्ञहरूको सल्लाह सुझाव र अनि आफूले गरेको प्रतिबद्धतालाई बिर्सिन हुँदैन। त्यस बेला देश चाहिँ बन्न सक्छ।
बन्न सक्छ। हस्, धन्यवाद यहाँलाई।
ल, तपाईँले मलाई मेरो कुरा राख्ने मौका दिनुभयो। मेरो तर्फबाट तपाईँलाई र तपाईँ ढोरपाटन होइन, ढोरपाटन मिडियालाई पनि मैले धन्यवाद दिन चाहन्छु।
हो।
धन्यवाद।